यो 16 संस्कार भनेको पहिला हामीले बुझ्नुपर्छ।
हजुर।
16 संस्कार भनेको जीवनशैली हो।
हजुर हजुर।
यो के का लागि बनाए हाम्रा ऋषि महर्षिहरूले भन्दाखेरि चाहिँ मान्छे जन्मिन्छ, जन्मिँदा काँचो माटो हुन्छ।
हजुर।
काँचो माटोलाई जसरी कुमालेले के गर्छ त भन्दाखेरि चाहिँ घैँटो बनाउने काम गर्छ।
हजुर।
त्यसलाई राम्रोसँग सिँगारेर चिटिक्क बनाइसकेपछि त्यो घैँटो बन्छ, पाला बन्छ, विभिन्न किसिमका उसले चाहिँ सामग्रीहरू बनाउँछ।
हजुर।
त्यस्तै मान्छे जन्मिन्छ, जन्मिँदाखेरि ऊ काँचो हुन्छ। जस्तै शास्त्रहरूमा भनिएको छ, जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते भनेको छ।
हजुर हजुर।
किनकि संस्कारको माध्यमबाट के हुन्छ त भन्दाखेरि त्यो चाहिँ द्विज हुन्छ, त्यो चाहिँ विशिष्टकृत हुन्छ।
हजुर।
दुई चिजले चाहिँ हामीले बुझ्न सक्छौँ, एउटा संस्कृत हुन्छ, परिष्कृत हुन्छ, होइन?
हजुर हजुर।
त्यो संस्कृत परिष्कृत गर्ने काम चाहिँ केले गर्छ त भन्दा संस्कारले गर्छ। उयो काँचो माटोलाई परिष्कृत गरेर घैँटो बनाए जस्तै। र हाम्रो मनुष्यको लागि जीव जन्मिसकेपछि मृत्यु पर्यन्त जुन यिनी 16वटा संस्कारहरू छन्, यी 16वटा संस्कारहरू भनेको चाहिँ जीवन व्यवस्थापन गर्ने एउटा जीवनशैली हो।
हजुर। हजुर।
यसैसँग यो जुन 16वटा संस्कारहरू छन् यसलाई नियमित तरिकाले गर्भाधान संस्कारदेखि लिएर अन्तिममा रहेको जुन चाहिँ मृत्यु अन्त्येष्टि संस्कार छ, त्यो क्रमशः ठिक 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 टाइममा जसले गर्दै गर्दै जान्छ, त्यसरी गर्दै गर्दै जाने व्यक्ति चाहिँ स्वयमेव मुक्त हुन्छ भनेर शास्त्रमा बताइएको छ।
हजुर। हजुर।
र यो किन पनि आवश्यक छ भन्दाखेरि मान्छे विभिन्न कालखण्डमा भट्किन सक्छ, होइन?
हो हो।
जस्तै विभिन्न कालखण्डमा भट्किन सक्छ, बिग्रिन सक्छ। त्यो नबिग्रोस् भन्नको लागि, बाटो नबिराओस् भन्नको लागि पनि ठिक्क ठिक्क टाइम मिलाएर चाहिँ एउटा संस्कार गरेको केही समयपछि ठ्याक्कै अर्को संस्कार आइहाल्छ, त्यो संस्कार गरेको केही समयपछि अटोमेटिकली अर्को संस्कार आइहाल्छ।
हजुर।
त्यो के हो त भन्दाखेरि एउटा जीवन चलाउने चाहिँ एउटा विधि व्यवस्था हो।
हजुर।
र यसमा 16वटा संस्कारमध्ये के के चिज हुन् त भन्दाखेरि एउटा गर्भाधान संस्कार, सबैभन्दा पहिलो संस्कार भनेको जुन बीजारोपण हुन्छ, जुन चाहिँ संस्कार सुरु हुने चाहिँ केबाट हो?
हजुर।
गर्भाधान संस्कारबाट।
हजुर, बिचमै मैले एउटा कुरा काटेँ। हाम्रो चाहिँ कमलजी, मैले बुझेअनुसार हाम्रो पूर्वीय दर्शनमा गर्भाधानलाई एउटा संस्कारको रूपमा लिएको छ भने पश्चिमी सभ्यतामा यसलाई चाहिँ काम वासना परिपूर्ण गर्ने अवस्थामा चाहिँ भएको चाहिँ एउटा बीज रोपण भनेर पनि त्यसमा चाहिँ त्यस्तो तरिकाले लिइन्छ भने हाम्रो पूर्वीय संस्कारमा चाहिँ गर्भाधान भनेको एउटा संस्कार हो भन्ने कुरा चाहिँ।
पक्कै पनि अब हाम्रो संस्कार किन पनि रहेछ भनेर चाहिँ अलिकति खोज तलास गरेर हेर्दाखेरि के देखियो भन्नुहुन्छ भने चाहिँ बच्चा जन्माउनको लागि चाहिँ गर्ने जुन योजनाहरू छन्, कस्तो बच्चा जन्माउने, कस्तो कस्तो हामीलाई बच्चा चाहिएको छ, त्यसको लागि चाहिने सामग्रीहरू के हुन्, र विशेष गरेर अझै त्यो बच्चा जन्माउनको लागि शुभ समय कुन हो, होइन?
हजुर।
मान्छेले बच्चा जन्मिँदाखेरिको समयलाई ख्याल गरेर चिना आदिहरू हेर्छन्, तर त्योभन्दा पनि अझै विशिष्ट समय चाहिँ के हो त भन्दाखेरि जतिखेर माता र पिता, आमा बुवाको जुन संयोग हुन्छ, सहवास हुन्छ, त्यो बेलाको समयको अवस्था चाहिँ निकै नै ठुलो रहेको छ।
हजुर। हजुर। हजुर।
र ज्योतिषमा चाहिँ विशेष गरेर मुहुर्त आदिको, समय आदिको ख्याल गरेर चाहिँ त्यो समयमा चाहिँ विशिष्ट तरिकाले चाहिँ पूजन गरिसकेपछि, विभिन्न किसिमका जडीबुटीहरू सेवन गरिसकेपछि चाहिँ रात्रिकालमा ऋतुचर्यामा जानुपर्छ र त्यसरी चाहिँ गर्भाधान गर्नुपर्छ भनेर चाहिँ शास्त्रमा उल्लेख गरिएको छ।
हजुर। हजुर।
यो पहिलो नम्बरको संस्कार भयो। त्यसपछि दोस्रो नम्बरमा पुंसवन संस्कार, तेस्रोमा सीमान्तोनयन, चार नम्बरमा जातकर्म, पाँचमा नामाकरण, त्यसपछि निष्क्रमण, त्यसपछि चाहिँ तपाईँको अन्नप्राशन, चूडाकर्म, कर्णभेद, उपनयन, वेदारम्भ, समावर्तन, विवाह, वानप्रस्थ, सन्यास, अन्त्येष्टि। अब यहाँ विभिन्न किसिमका कालखण्डमा विभिन्न किसिमका विद्वान गुरुहरूले चाहिँ यी 16वटा संस्कारहरूको कोही अगाडि कोही पछाडि भएको चाहिँ हुनसक्छ, तर यी 16वटा संस्कार चाहिँ क्रमशः चल्दै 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 आउँछ।
हजुर।
र यो प्रकृतिले दिएको जति पनि प्राकृतिक चिज छ, यो प्रकृतिलाई दिएको जुन चिजहरू छन् त्यसलाई संस्कृत सुसंस्कृत बनाउने काम चाहिँ केले गर्छ?
हजुर।
संस्कारले गर्छ।
संस्कारहरूले गर्छ।
त्यस हुनाले गर्दाखेरि यो संस्कार भनेको खासमा के हो भन्दाखेरि धोएर पखालेर चिटिक्क बनाउने कुरो हो। जस्तै काठहरू छन्, दाउराहरू छन्, होइन, रुख छ, रुखलाई काटेर दाउरा फलक बनाएर विभिन्न किसिमका कसैले टेबल बनाउँछ, कसैले पलङ बनाउँछ, कसैले के बनाउँछ, उनलाई काठ त काठै हो, तर संस्कार गरिसकेपछि त के भयो, कुनै पलङको रूपमा आयो, कुनै चाहिँ टेबलको रूपमा आयो, कुनै कुर्सीको रूपमा आयो।
हजुर। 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 हजुर।
त्यस्तै नै मान्छेको जीवनलाई पनि विभिन्न तरिकाले चाहिँ सिँगार्ने पटार्ने काम चाहिँ केले गर्छ? संस्कारले गर्छ।
संस्कारले गर्छ।
र त्यो संस्कार भनेका।